फुर्ती पनि हुन सक्छ, धेरै फुर्ती नलगाऊ। कसले भने त्यहाँ माग्ने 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 नभने तेरो बाउ छान्ने मगन नारायण भन्ने सकिँदैन। हल्का रमाइलो। आज त जे बोले नि केही फरक पर्दैन, सबै गाउँका केटाहरू त हो नि। किन हेप्छन् हामीलाई यहाँ काला र सेताले? किन हेप्छन् हामीलाई यहाँ काला र सेताले? संसार हाँक्ने सामर्थ्य छ नेपाली केटा। किन हेप्छन् हामीलाई यहाँ काला र सेताले? संसार हाँक्ने सामर्थ्य राख्छन् नेपाली केटाले। तन विदेशमा मन स्वदेशमा, विदेशीको पीडा कसले देख्ने? रगत छादेर कमाएको पैसा खाइदिए नेताले। नेताहरू देख्दा साह्रै मन दुख्छ। हेर्नुहोस्, राजनीतिको विकार तत्त्व मासी दिए हुन्छ, खोजी खोजी रुखा लर होइन, यो त दुबईको टावरा भन्नुपर्छ। राजनीतिको विकार तत्त्व मासी दिए हुन्छ, खोजी खोजी दुबईको टावरमा टाँसी दिए हुन्छ। यो देशका कलङ्क हुन् ती नेताहरू, ती नेताको कामै छैन, फाँसी दिए हुन्छ। साउदीतिर आएर बोलेको कुरो ठिकै भयो। धेरै जानेको मान्छेहरू, गाँजा तान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। यो त विकासलाई ठ्याक्कै मिलेछ नि। गाँजा तान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। ती भ्रष्टाचारी नेताको फोटो यो स्टेजमा टाँस्या भए दुबईमा आएका सबै नेपालीहरूले थुक्दै थुक्दै जान्छन्। चोरै चोर र चण्डालको मुलुकमा शान्ति र सुख रोजेर पाइन्छ हो नि अध्यक्षज्यू केदारजी? राम राम। यति बेला यिनकी स्वास्नी आयो कि कम त मक्ख भयो नि। बडा सबैभन्दा दसैँ त यिनलाई पो लाग्छ त होइन, अरू सबैलाई चैत दसैँ, यिनलाई त बडा दसैँ। ठिक छ, नाइस टु मिट you Kedarji. चोरै चोर र चण्डालको मुलुकमा शान्ति र सुख रोजेर पाइन्छ, एउटै पार्टीभित्र ती तिनवटा प्यानल अनि राष्ट्रिय समिति खोजेर पाइन्छ? पाइन्छ परुङ्गा दिदीज्यू? राम राम, म बोल्न लागेको त यिनी त त्यो दुबईमा पानी सुनभन्दा नि पहेँलो भएछ बुढा, तिमीलाई बुढा देवस दुबईको नेतै रहेछ नि यिनी। ठिक छ, नाइस टु यार, सबै गाउँका जे बोले नि हुन्छ, no tension, all are free. त्यही भएर हेर्नुहोस्, यी नेताले साह्रै दुःख दिए। अब यहाँ चाहिँ मात्रै बस्ने होइन, गाउँतिर पनि फर्कनु पर्छ। चोलेन्द्र पौडेल तुर्साको जिसीको जस्तो गीत होइन, अब नेताहरूलाई व्यङ्ग्य गर्दा यो स्टेजमा यस्तो गीत गाइदिनु पर्छ। हे हुन्न अब। अच्छा, कति राम्रो केटी आयो, राम राम। इधर कम, इधर कम, यहाँ कति गिलो रहेछ। ए केटी आई भनेको त बुढी भैँसी आएको त, केटी आयो भनेर मक्क परेको त घरबेटी भन्दा नि पुरानी मान्छे। यहाँलाई पनि नाइस टु मिट you. वास्तवमा यस्तो गीत गाउनुपर्छ। हे हुन्न अब देश तिनलाई छोडेर, देश तिनलाई छोडेर खेद्नुपर्छ चारपट मोडेर मोडेर, कालो मुसो दलेर दारी लगाइदिउँ। देशको विकास केही पनि नगर्ने नेतालाई जुत्ताको माला र सारी लगाइदिउँ। लगाइदिउँ। ओ प्रकाश बाबु, ओ हेर्नु यो चस्मे। ठिक छ, यहाँलाई पनि नमस्कार। धेरै जानेको मान्छे आइरहेछ। अब यहाँ चाहिँ म सर्वप्रथम म कास्की जिल्लाको छोरो, नेपालको छोरो, तपाईहरूकै भाइ छोरो यो दुबईमा अनि यो कास्की आदर्श सेवा समाजले यो जुन आपतकालीन कोष स्थापनार्थ यो कार्यक्रम राख्यो देख्दा साँच्चीकै आपद जसलाई नै पर्छ, दैव जसलाई पनि लाउन सक्छ, तर कसैले नलाओस्, हामी नेपाल आमासँग त्यही प्रार्थना गर्छौँ। र यो यति राम्रो कार्यक्रम यो दुबईमा र यत्रो भरि भराउ कार्यक्रम राखेको हुनाले मेरो तर्फबाट मन खुसी भएर म नेपाली रु 10,000 दिएको यहीँ घोषणा गर्न चाहन्छु। अध्यक्षज्यू, के ताली बजा, मसँग पैसा भए यसरी दिन्थे भन्न खोज्या। नाम माग्ने बुढो, म पैसा दिने बुढोलाई दिन्छु। ए माग्ने बुढाले पैसा दिन्छ, ल्याउ पैसा भनेर लिएर जान्छ। कस्तो मजाले ताली खाइयो मान्छे। भन्न खोजेको कुरो के हो भने यो आपतकालीन कोष स्थापनार्थ कार्यक्रम भएको हुनाले तपाईहरूको घरमा आमाले चोलो फेर्न सक्नु भएको छैन र तपाईँको ऋण।